Jojijo Entertainment, a perfect music channel.
त दर्शकवृन्द, यहाँले थाहा पाइ नै हाल्नुभयो बजारमा कतिको नयाँ अडियो क्यासेट्सहरू रिलिज भएका छन्। त लागौँ अब हाम्रो अन्तिम सेगमेन्ट भलाकुसारीतर्फ र हेरौँ आज हाम्रो स्टुडियोमा को पाहुना पाल्नु भएको छ त।
रामभक्तजी, तपाईँलाई हाम्रो मिक्स मिडिया कार्यक्रमको भलाकुसारीमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद। श्रोताहरूलाई पनि दर्शकहरूलाई नमस्कार छ।
रामभक्तजी, तपाईँ अब पोखराको बासिन्दा हुनुहुन्छ।
हजुर,
पोखराबाट तपाईँ काठमाडौँ आएर बस्नुभएको छ, त्यसको खास औचित्य के हो?
खास औचित्य त मेरो यो सङ्गीतलाई विकास गर्नको लागि नै हो र मेरो सङ्गीतमा अझै सङ्गीतलाई अझै अगाडि बढाउने हिसाबले म काठमाडौँ आएर बसिरहेको छु।
तपाईँको एकजना पोखराको तपाईँ एउटा राम्रो चिनिने गायकमा गनिनुहुन्छ होइन? तपाईँले पोखरामा बसेर प्रगति गर्न नसक्नुको पछाडि के कुरा छ खास?
खास गरेर त पोखरामा त्यति मिडियाहरू छैन र मिडिया पनि छैन र आफ्नो जति गर्नु छ त्यतिमै सीमित छ र काठमाडौँमा धेरै मिडियाहरू छन्, जस्तै दिपक दाई हुनुहुन्छ, मलाई साथ दिइरहनु भएको छ र अग्रज सङ्गीतकारहरू हुनुहुन्छ, अग्रज गीतकारहरू हुनुहुन्छ र उहाँहरूको गीत गाउन पाइन्छ यहाँ बसेपछि र सङ्गत आउभन्दा राम्रा राम्रा सङ्गीतकार गीतकारहरूसँग गायकहरूसँग आफ्नो सम्बन्ध बढ्छ र त्यसले आफ्नो सङ्गीतमा ज्ञान बढ्छ र त्यसै कारणले म अहिले काठमाडौँ बसिरहेको छु।
तपाईँ पोखरामा हुँदाखेरि, त्यहाँ हुँदाखेरि तपाईँले के गर्नुहुन्थ्यो खास? तपाईँको अर्को साइड केही जब त होला नि तपाईँको।
हजुर, पोखरामा म बिहान आफ्नो घरमा सङ्गीत सिकाउँथेँ, जुइजु सङ्गीतालय थियो र दिउँसो पोखरा एफएममा काम गर्थेँ, म एङ्कर पनि गर्थेँ, 5वटा कार्यक्रम चलाउँथेँ र बेलुका फुलबारी रिसोर्ट होटेलमा म बेलुका गजल गाउँथेँ।
अनि तपाईँको पोखरामै त्यत्रो काम थियो तपाईँको, अब रिसोर्टमा गाउनुहुन्थ्यो, पोखरा एफएममा तपाईँ काम गर्नुहुन्थ्यो भने काठमाडौँमा तपाईँ आएर अहिले के गर्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
तपाईँले के पाउनुभयो यहाँ आएर?
काठमाडौँमा अहिले म खास गरेर त बेलुका मात्र छ मेरो duty, Del Annapurna, hotel Del Annapurna मैले गजल प्रस्तुत गर्छु र अरू बेला म सङ्गीत सिक्छु पनि र दिउँसो चाहिँ रेकर्डिङहरू पर्छ र त्यो रेकर्डिङमा व्यस्त हुन्छु।
काठमाडौँ आएर तपाईँलाई अहिले कतिको फलिफाप भएको छ काठमाडौँ?
काठमाडौँ अहिले आम्दानीको हिसाबले त फलिफाप अहिले छैन त्यति साह्रो जति पोखरामा थियो। अहिले चाहिँ नि आत्मसन्तुष्टि चाहिँ छु, मलाई पैसाको भन्दा नि आत्मसन्तुष्टि चाहिँ अहिले पाइरहेको छु भनौँ।
अब जिउनको लागि फेरि पैसा चाहिन्छ नि होइन?
अवश्य।
नेपालमा अहिले
हजुर,
गीतै गाएर मात्रै बाँच्न सक्ने स्थिति छ?
गीत गाएर बाँच्न सक्ने स्थिति छ जस्तो लाग्छ, किन भन्दाखेरि अब सबैले चिनुन् पहिला, सबैले चिनेपछि अफर आउँछ र अफर आएपछि त्यसबाट पनि जस्तै एउटा गीत रेकर्ड गऱ्यो भने 5000 6000 त पनि अवश्य पनि पाउँछ र त्यसबाट पनि गुजारा चल्छ।
अनि अहिले त एल्बम एकदम निस्किरहेको छ सिङ्गरहरूको होइन?
हजुर,
एल्बम त अहिले छ्यास छ्यासी बजारमा निस्किरहेको छ।
छ्यास।
भनेपछि तपाईँले एल्बम निकाल्नेतिर के सोचाइराख्नु भएको छ?
एल्बम मैले पहिला भाग्य एल्बम निकालेँ आधुनिक गीतहरूको, त्यसपछि लक्ष्य भन्ने लोकपपहरूको रहेको छ र त्यस्तै गरेर नेपाली भजनहरूको सुमिरन गर हरिनाम रहेको छ र मलाई त्यो तिनवटा एल्बमबाट जति सन्तोष, मैले त्यसमा बिचमा ग्याप रह्यो, 5 वर्ष जति मैले निकालेको छैन र अहिले म्युजिक नेपालबाट निक्लँदैछ र त्यो गीत मैले स्तरीय गीतहरूलाई ध्यानमा राखेर निकाल्ने प्रयास गरिरहेको छु र जस्तो पाए त्यस्तै गीत निकालेर पनि कुनै औचित्य रहेको छैन होइन, र त्यसै कारण गीत छनौट गर्न मात्रै राम्रो गीत निकाल्ने मैले प्रयास गरिरहेको छु।
47-48 सालमा तपाईँ गायन क्षेत्रमा आउनुभयो।
हजुर,
आउन साथ तपाईँले पहिला कुन गीत गाउनुभयो?
मैले गीत अब त्यो बेला त गजलहरूबाट सुरु गरेँ मैले प्रोफेसनल रूपमा र त्यसपछि 2051 सालमा म रेडियो नेपालको कम्पिटिसनमा आएँ। त्यो बेलामा मैले कुनै पनि गीत रेकर्ड गरेको थिएन र त्यस बेला मैले आधा गीत गाउन पाएको थिएँ र जुन चाहिँ श्याम दाईसँग म आएको थिएँ पोखराबाट प्लेनमा चढेर र त्यसै बेला भोइस टेस्ट पास गरेँ। सम्हाल ती पाइलाहरू भन्ने गीत पहिलो गीत रेकर्ड गरेँ, जुन गीत चाहिँ अमर गुरुङ पोखरेली दाजुको सङ्गीत रहेको थियो र मिन गुरुङको रचना रहेको थियो।
अनि तपाईँले रेडियो नेपालबाट तपाईँले कम्पिटिसनमा पनि जित्नु भएको छ भन्ने सुने होइन?
हजुर,
पहिलोपटक तपाईँले कम्पिटिसन जित्दा तपाईँले कस्तो फिलिङ भयो?
कम्पिटिसनमा म जित्छु भनेर आएको थिएन वास्तवमा भन्ने हो भने मलाई आफ्नो कला गला प्रस्तुत गरौँ, आफ्नो कला प्रस्तुत गरौँ, श्रोताहरूले सुनुन् मेरो आवाजलाई भन्ने मेरो त्यति सोचाइले मात्रै आएको थिएँ। र मैले 51 सालमा लिएँ, आधा गीत गाउन पाएँ र 53 सालमा त्यसमा केही पनि भएन र 55 सालमा आएर म फर्स्ट भएँ एकचोटि। र मैले सोचेको थिएन म फर्स्ट हुन्छ भनेर। र त्यो स्थितिमा मलाई यस्तो निन्द्रै लागेन, 3 दिनसम्म निन्द्रा लागेन कि म चाहिँ कहिले गएर पोखरा गएर आफ्नो कुरा सुनाउँ। हुन त मलाई चाहिँ म काठमाडौँ छँदै म पोखराबाट फोन आइसकेको थिएँ म फर्स्ट भइसकेको छु भनेर समाचारमा भनिसक्यो, तर मैले सुन्न पाएको थिएन। त्यही बेला यति खुसी भएँ कि जसले गर्दा म 3 दिनसम्म निदाउन सकिनँ। यो चाहिँ क्षण रहेको छ।
तपाईँले गाएको गीतहरूमध्ये तपाईँलाई अति नै मन छुने गीत चाहिँ कुन जस्तो लाग्छ?
हजुर, अब म पोखरा छँदाखेरि मैले आफू प्रगति गर्न सकिनँ। मान्छेलाई हर जस्तै म अहिले काठमाडौँमा आइरहेको छु, धेरै पछि मात्र आइरहेको छु, मेरो इच्छा पहिलेदेखि नै थियो। त्यसै कारण मैले त्यही एउटा परिवेशमा मिल्ने खालको उडेर जुन छुन्छु भन्थेँ, तर आज पिञ्जराको चरी भएको छ जीवन, युगो युग जिउँछु भन्थेँ, तर आज आफ्नै काखमा मरिरहेछ जीवन। त्यो बेलामा स्थिति पनि त्यस्तै थियो र त्यो गीत मलाई साह्रै मनपर्छ।
अब तपाईँ काठमाडौँ आएर स्ट्रगल गर्दै हुनुहुन्छ होइन, अहिले पनि स्ट्रगल पिरियडमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर, स्वाभाविक।
अब भविष्यमा तपाईँको लक्ष्य कहाँसम्म पुग्ने लक्ष्य छ तपाईँको?
मेरो त उडेर जुनै छुने हो गीत।
गीत जस्तो उस्तै तपाईँको लक्ष्य पनि त्यही छ।
हजुर, तर पनि अब भविष्यले के भन्छ थाहा छैन होइन, र म सिक्दै जाउँ, मैले गर्नुपर्ने धेरै नै छ। यो सङ्गीत भनेको त महासागर हो र अहिले मैले केही पनि जानेको छैन जस्तो लाग्छ र मैले गर्दै जाउँ र भविष्यमा मेरो उडेर जुन छुने चाहिँ इच्छा पुरा हुन्छ कि हुन थाहा छैन, त्यो भगवान्ले पुरा गर्नेछ भन्ने मलाई आशा लागेको छ।
पशुपतिनाथले पुर्याउनुहुन्छ होला अवश्य पनि।
पशुपतिनाथले रचना। हजुर हजुर
अब अन्तमा त हाम्रो दर्शकहरूलाई, तपाईँको फ्यानहरूलाई केही दुई शब्द भनिदिनुहोस् न।
हजुर, म यहाँ अहिले काठमाडौँ आइरहेको छु र करिब बल्ल 1 वर्ष मात्र हुन लागिरहेको छ र मैले सकेसम्म श्रोताहरूको मन जित्ने खालको गीतहरू गाउन सकौँ र यहाँलाई उडेर जुन जस्तै अरू अरू गीतहरू पनि अहिले के बर मागी भन्ने छ, त्यस्तै मेरा आँसुहरूले तिम्रो बाटो रोक्यो भन्ने गीत छ, त्यस्तै प्रकारको गीत अरू अरू पनि रेकर्ड गर्न सकौँ र यहाँलाई सन्तुष्टि दिन सकौँ भन्ने मेरो लक्ष्य रहेको छ।
रामभक्तजी, तपाईँ हाम्रो स्टुडियोमा आएर आफ्नो अमूल्य समय दिनुभयो।
हजुर
तपाईँको इच्छा आकाङ्क्षाहरू जुन छुने, जुन तपाईँको आकाङ्क्षा छ त्यो श्री पशुपतिनाथले पुरा गरून्। आजलाई छुट्यौँ होला हामी।
हजुर, धन्यवाद दिपक दाईलाई पनि यहाँ आफ्नो 2-4 शब्द व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि यो मिक्स मेनिया परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै दिपक दाईलाई र सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार टक्राउन चाहन्छु।
Okay guys, we've come to the end of our show, and as usual, I would like to thank Mr. Govind Prajapati from Gaurav Clays and Crafts Kupondole, who helped us in set designing. And for you, if you have anything for us, our address is Mixmania NS Creation Private Limited, Kupondole Hanuman Than, Lalitpur, Nepal. Or you can email us at ans@enetlovelynepal.com, or you can ring us at 552 4452 5535180. So till next week, take care, have a blast, have a very good holiday.